त्यो भिडभाडबाट बाहिरिएर अब बसको प्रतीक्षामा थिएँ। चर्को घाम, मान्छेको बाक्लो चहलपहल, सुन्नै मन नलाग्ने ती आवाजहरू, निलो आकाशलाई छोपेको त्यो गाडीका धुवाहरू, साँच्चीकै कस्तो विरक्त लाग्दो बनेको छ काठमाडौँ। हावा पनि शीतल छैन, रुख बिरुवाहरूको सुन्दरता पनि धुवाँ धुलोले छोपेको छ। हपक्कै पार्ने गर्मी। एक हातमा छाता र ह्यान्डब्याग झुन्ड्याएको थिएँ, अर्को हातमा फत्रक्कै गल्ने गरी सामानका झोलाहरू थिए। आफ्नै जिउ पनि भारी बनेको थियो, त्यसमाथि पनि ती झोलाहरू। त्यतै कतै हुर्याउन मन लाग्यो। केही समयको पर्खाइपछि सहचालकले भक्तपुर भक्तपुर भन्दै गरेको बस आइपुग्यो। एक हातले ओढेको त्यो छाता बन्द गरेँ र बसभित्र चढेँ। बसभित्र चढ्ने बित्तिकै झन् त्यो बसको तातो हावाले एकछिन त टाउको घुमायो। खासै भिड पनि थिएन, तर सिट पनि खाली थिएन। सहचालक पछाडि सर्नु पछाडि सर्नु भन्दै चिच्याउँदै थियो। म पनि आफ्ना पाइलाहरू बिस्तारै सार्दै थिएँ। आफ्ना झोलाहरूले हात गरुङ्गो बनाएको थियो। दायाँ बायाँ सिट छ कि भनेर पनि हेरेँ, तर दुर्भाग्य कतै थिएन। अझै अलिक पछाडि सरेँ। म उभिएको दायाँ बायाँ मोटा मोटा ज्यान गरेका मानिसहरू थिए र म उभिए निरकै सिटमा एउटा आइमाई बच्चा काखमा समातेर बसिरहेकी थिइन्। त्यही सिटको झ्यालपट्टि एक युवक कानमा इयरफोन हालेर झ्यालतिर फर्किरहेको थियो। भिड बाक्लो थिएन, तर पनि म निस्सासिरहेको छु जस्तो लागिरहेको थियो। दुवै हातका झोलाहरू झन् बोझ बनिरहेका थिए। पटक पटक दायाँ बायाँ सिट खाली हुन्छ कि भनेर आँखा डुलाउँदै थिएँ। यत्तिकैमा त्यो कानमा इयरफोन लागेको युवकले मलाई हेरिरहेछ माने। मुखले भन्न मन थियो, कस्तो नपग्लेको मन होला, के खाउँला जस्तो गरेर हेरेको होला, सिटमा बस्नु न भनेर छोडिदिनु नि। तर मुखबाट फुक्न सकेन। यो छुच्चो मनले मनमनै गाली गरे। त्यो युवकका आँखाहरू अलमल्ल देखिन्थे। म पनि हेरिरहेँ। त्यत्तिकैमा त्यो युवकले बस्नुहोस् भनेर आँखाले इसारा गर्यो र सिटबाट उभिएर म उभिएको छेउमा आइपुग्यो। सिटमा बसेकी त्यो अर्धवैँसी आइमाईले आफ्नो बच्चालाई च्यापेर झ्यालको सिटमा सरिन् र मैले पनि मेरा आँखाले धन्यवाद भन्दै त्यो युवकलाई इसारा दिएँ। एकैछिन त आफ्नो मनलाई गाली पनि गरेँ, तेरो मन साह्रै छुच्चो छ सिरो, धन्न मनको छुच्चोपना तेरो मुखसम्म आइपुगेन, नत्र त्यो युवकको मन त्यति ढिलो भए पनि पग्लिने थिएन। आफ्ना झोलाहरू काखमा च्यापेर म आरामले बसेँ। बल्ल केही हलुङ्गो महसुस भयो। त्यो युवक मेरै छेउमा उभिरहेको थियो। म पनि आँखा छड्के पारेर त्यस युवकलाई हेर्दै परेली निहुर्याउँदै थिएँ। अघिको भन्दा गाडीमा मानिसहरू थपिँदै थिए। बसको सिटमा अडेस लगाएर म दायाँ बायाँ निहाले जस्तै गर्दै थिएँ। घरि झ्याल बाहिर, घरि अगाडि, घरि छेउमा बसेकी आइमाई त घरि त्यो निदाएको बच्चा र घरिघरि दायाँ बायाँ हेर्दा त्यो युवकसँग मेरा नजरहरू बारम्बार ठोक्किन पुग्थे। म लजाए झैँ गरेर निहुरिन्थेँ र घरिघरि यी परेली उठाएर त्यो युवकलाई हेरिरहन्थेँ। मनले केही बोल्न सकेका थिएनन्, तर आँखाले धेरै जान्न खोजिरहेका थिए। गाडी आफ्नै गतिमा थियो र हामी भने एकोहोरिएर आफ्नो छुट्टै गतिमा हराएका थियौँ। केटी मान्छे भएकोले लजाएर यी परेली निहुर्याउने स्वतन्त्रता मसँग थियो। त्यही मौकाको फाइदा मैले पटक पटक उठाएँ। घरिघरि ती आँखाहरूमा हेर्दा मेरा आँखाहरूले जस्तै उसका आँखाहरूले पनि धेरै चिज जान्न खोज्दैछ जस्तो महसुस हुन्थ्यो। कहिले लाग्थ्यो मेरो नाम सोध्दैछ उसका आँखाहरूले। थोरै भाउ खाएर मलाई पनि परेली झुकाउन मन लाग्यो र फेरि पुनः हेर्दा उसका नजरहरूले कतै मेरो ठेगाना त माग्दै छैनन्, फोन नम्बर मागे झैँ लाग्छ र घरि अरू नै केही। फेरि मेरा आँखाका परेलीहरू निहुरिँदै यो छुच्चो मन भने बोल्दै थियो, नाम नभन्ने केटीसँग के ठेगाना, फोन नम्बर आदि आदि जान्ने आश गर्नु परेको होला। पटक पटक यसरी नै उसका नजरहरूले मेरा नजरहरूसँग मग्न भएर गफमा हराइरहेका थिए। घरि उसका नजरले बोलेका शब्दहरू टाल्न मेरा परेलीहरू झुक्ने गर्दथे र घरि मेरा प्रश्नहरूको जवाफ लुकाउन उसका परेलीहरू मोडिने गर्दथे। यत्तिकैमा सहचालकले चार्दो बाटो झर्ने छ भनेर चिच्याउँदै रहेछ। त्यो युवकले छ है भनेर बोल्दा म झलास्स भएँ र एक्लै पुनः मुस्कुराएँ। त्योभन्दा अघिका बस स्टपहरूमा यी आँखाहरू मग्न गफमा व्यस्त थिए र यो मन एक्लै एक्लै बोल्दै थिए, तर यही चार्दो बाटोले मेरो मन चुपचाप बनाइदियो। त्यस युवक पनि मुस्कुराउँदै गाडीबाट झर्यो र म पनि उत्रिएँ मेरा सपनाहरूबाट त्यही चार्दो बाटो बस स्टपमा। साँच्चीकै यात्रामा थुप्रै आउँछन्, तर सबै आफैसँग कहाँ ओर्लिन्छन् र? जिन्दगीको यात्रा पनि यस्तै लामो छ। थुप्रै आउँछन्, ओर्लिँदै जान्छन्, थाहा छैन त्यो यात्रामा को कहाँ पुग्ने हो भनेर, तर पनि भेटिन्छन्, छुट्टिन्छन् र हराउँछन्। थाहा छैन अब फेरि यो यात्रामा कुन बस स्टपमा भेटिन्छ भनेर, र थाहा छैन फेरि को कुन बस स्टपमा छुट्टिन्छ भनेर।